रोशन भण्डारी बताउनुहुन्छ।
आयोजकको हिसाबमा हामीले हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ पहिला गत वर्षको भन्दा अलिकति फरक पनि छ, व्यवस्थित पनि छ। र अब हामीले अब जुन किसिमले अब जुन ब्रान्डिङ एक्सपो भनेर जुन गरेका छौँ, यो नर्मल्ली जति पनि कम्पनीहरूवालाहरू छन् या म्यानुफ्याक्चरहरूलाई सिधै यो आइसिटी इन्फोट्रेडको मार्फतबाट ब्रान्डिङ गराएर यो चाहिँ अब आइसिटी भनेको चाहिँ एउटा ब्रिज मान्नुहोस्, यो एउटा ब्रिज हो जसलाई कनेक्सन चाहिँ तपाईँको यो म्यानुफ्याक्चररलाई एन्ड युजरलाई दुइटालाई गराएर यसको मेन उद्देश्य चाहिँ त्यो हो। र फरक त यसमा अरू अरू कुराहरू पनि फरकहरू छन्, जस्तै अलिकति जुन व्यवस्था हामीले अहिले मिलाएका छौँ, यो सोमा पनि भित्र टिकेटिङदेखि लिएर अनलाइन रजिस्ट्रेसनदेखि लिएर त्यो सबै कुराहरू गत वर्षको भन्दा चाहिँ फरक छ। अनि यसलाई चाहिँ अलिकति सिस्टमेटिक रूपमा चाहिँ राखेका छौँ अहिले।
आइसिटी एसोसिएसन अफ नेपालको आयोजनामा हुन लागेको यस मेलाको व्यवस्थापन भने जुम इभेन्ट म्यानेजमेन्टले गर्नेछ। यही पौष 21 गतेदेखि 25 गतेसम्म भ्रिकुटी मण्डपमा सञ्चालन हुने यस इन्फोट्रेडको इन्टर टिभी सो अफिसियल पार्टनरको रूपमा समेत रहेको छ।
ओइ, घडी किन अर्काको आँखामा टल्काएको?
खै खै टल्काएको?
के टल्क्या त?
जुत्ता टल्काएको। गर्छु कमालको स्टाइल।
पुस 21 देखि 25 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुन लागिरहेको आइसिटी इन्फोट्रेडमा करिब 200 एक्जिबिटरहरू रहेका छन्। अहिलेसम्मको अत्याधुनिक व्यवस्थापनमा हुन लागिरहेको मेलामा प्रदर्शनकर्ता र एक्जिबिटरहरूको के कस्तो सोच र अपेक्षा रहेको छ, हामीले उनीहरूसँग पनि कुराकानी गरेका छौँ। आउनुहोस् अबको प्रस्तुतिमा सोही कुराकानीका केही अंशहरू।
यसमा हामीले धेरै अपेक्षा राखेका छौँ। हामीले आफ्नो ब्रान्ड्सहरूलाई कन्ज्युमरसम्म ब्रान्डको इमेज क्रिएट गर्नको लागि यसबाट धेरै अपेक्षा राखेका छौँ। यसले तपाईँको हाम्रो ब्रान्डलाई हाइली ड्रिभन दिन्छ जस्तो हामीलाई लाग्छ, किन यो ब्रान्डेड एक्सपो हो। ब्रान्डेड एक्सपोले जहिले पनि ब्रान्डको एउटा इमेज क्रिएट गर्छ। So we want to create image of our brand that it is a good brand. Though it is already created, we have some market share. Some brands are very popular in the market, but we want more consumer to be conscious that this brand is good. हामीले योपालि टेकमको मोबाइल्सहरू लन्च गर्दैछौँ। Those are mainly made for middle class peoples. We are not expecting to buy high class peoples, and it is dual SIM mobiles with MP4 players and many many functions. Definitely उपभोक्ताले जब कुनै पनि प्रडक्ट किन्छ, he want to know what is available in the market and where we can find and how is the performance of the product. They must be conscious about that. अब जब ब्रान्डको कुरा आउँछ भनौँ कि त्यहाँ तपाईँको if you talk about say we have many competitors, TP-Link is there, Tenda is there, Digicom is there, D-Link is there, so many brands are there. उसलाई यो थाहा हुन्छ कि कुन ब्रान्डको स्टेटस के छ and what should I buy. He gets a chance to compare the product and he can decide himself this is good company or this is bad company for me.
अब एज अ एक्जिबिटर हामी सागर इन्फोसिस हौँ होइन। हामीले मल्टिनेसनल ब्रान्डहरू 7वटा गरिरहेका छौँ। त्यसमा चाहिँ अब सर्वसाधारणहरूलाई अलिकति मन सुन्नलाई मन लाग्ने कुराहरू चाहिँ हामीले पहिले जुन बेचिएका माइक्रो ल्यापटपहरू छन् त्यसमा जो मान्छेलाई उसलाई चाहिँ उसको लागि बनाएको होइन भन्ने खालको फिल भइरहेछ, तिनीहरूको लागि चाहिँ एक्सचेन्ज अफरको व्यवस्था छ। त्यो माइक्रो ल्यापटप ल्याएर त्यसको पैसा कटाएर अर्को ल्यापटप लान पाउनुहुन्छ। त्यसपछि आएर चाहिँ हामीले एउटा यो सोलर इन्भर्टर र सानो ब्याट्रीबाट पनि चल्ने फोटोकपी ल्याउन लागेका छौँ। यस्तै अब धेरै अफरहरू छन्। पक्कै पनि एउटा हाम्रो नेपालमा IT awareness कम छ। अझ पनि अहिले पनि 50% भन्दा बढी मान्छेहरू वा ग्राहकहरू कस्तो खालको छन् भने किन्न खोज्दाखेरि आफू इन्डिपेन्डेन्ट रूपमा आफूले एउटा निर्णय गरेर यही किन्छु भन्ने खालको उसलाई कन्फिडेन्ट नै छैन। जुन कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो धेरै ग्यापिङको कारणले गर्दाखेरि नै हो। त्यो कारणले गर्दा यस्तो एक्सपोमा खास गरी यो आइसिटीको ब्रान्डिङ एक्सपोमा चाहिँ उत्पादन गर्ने कम्पनी र त्यसको डाइरेक्ट आधिकारिक डिस्ट्रिब्युटर भने टप लेभलको डिस्ट्रिब्युटरले नै सबै कुरा बुझाउने भएको हुनाले खास खास कुरा, प्रमाणित कुरा र अफिसियल कुरा तपाईँले सुन्न पाउनुहुन्छ। एउटा मार्केटिङ मान्छेको भरमा, डिलरको भरमा, रिसेलरको भरमा तपाईँले कुरा सुनेर ठगिनुपर्ने जरुरी छैन। त्यसको लागि तपाईँले किन्ने भए पनि नकिन्ने भए पनि तर एउटा एवेरनेसको लागि र एउटा जानकारीको लागि र पछिल्ला संस्करणहरू पनि धेरै प्रडक्टहरू आउँदैछन्, जस्तै 3D mobile आउँदैछन् होइन, एउटा 22देखि 25 हजारको प्रोजेक्टरहरू आउँदैछन् भने यस्ता चिजहरू भनेको तपाईँहरूले एउटा युनिभर्सिटीमा पढेर पनि नपाउने खालको कुराहरू हुन् भने एउटा आधा घन्टाको एक घन्टाको एउटा भिजिटमा तपाईँले पाउनुहुन्छ, देख्नुहुन्छ भने, साक्षात्कार गर्न सक्नुहुन्छ भने यो मौका किन छोड्ने?
हाम्रो टोटल चारवटा ब्रान्ड हुन्छ, तोसिबा, बेल्किन, एल्टेक ल्यान्सिङ र वर्बेटम। तोसिबामा ल्यापटप्सहरू, बेल्किनमा पेरिफेरल्सहरू मेन त्यसमा चारवटा क्याटेगोरी छ। एक त एप्पल एक्सेसरिज, आइपड, आइफोनहरूको एक्सेसरिज। सेकेन्ड त्यसमा पावर प्रडक्ट छ, सर्ज प्रोटेक्टरहरू, हाई भोल्टेजबाट प्रोटेक्सन दिने युनिक प्रडक्ट छ। तेस्रो चाहिँ नेटवर्किङ राउटर्सहरू, very high quality, very nice routers। अनि चौथो चाहिँ ल्यापटप एक्सेसरिज, त्यसमा चाहिँ कुलिङ प्याड, माउस, ब्याग्सहरू, very good quality, very nice products, lifestyle products, जो कि अलरेडी मार्केटमा चाहिँ राम्रो रिस्पोन्स पाएको छ। अनि एल्टेक ल्यान्सिङको राम्रो high quality speakers, good sound, good लुक्सहरू भएको, अनि खेर Verbatim high quality storage media।
यो ब्रान्डिङलाई एक्सपोलाई मैले नौलो तरिकाले हेरिरहेछ। यो नेपालमा पहिलोचोटि भइरहेछ ब्रान्डिङ एक्सपो र यसमा हामीले स्टल राख्न पाउँदा र हामीले प्रमोट गर्न पाउँदाखेरि ज्यादा नै खुसी लागेको छ र यो एक्सपो चाहिँ विदेशमा भए जस्तो हुन्छ होला जस्तो हामीले अपेक्षा गरेका छौँ। टेन्डा जुन प्रडक्ट आएको छ नेपालमा, यो अरूभन्दा पनि विशेष क्वालिटीको, हाई स्ट्यान्डर्ड क्वालिटीको र चाइना मार्केटमा चाइनाको लागि एक नम्बर 1 ब्रान्ड भएको प्रडक्ट हो र त्यो प्रडक्टलाई हामीले नेपालमा ल्याएका छौँ। र यसका विशेष विशेष अहिले आइसिटीको दौरानमा हामीले विशेष स्किम निकाल्नेछौँ, त्यो मेलाको बेलामा थाहा हुन्छ।
Join Kantipur City College, Putali Sadak, Kathmandu. Admission open in BE Civil, BE Computer, BE Electronic and Communication, BIT, BCA, BBA. Become a winner for life.
ओइ, घडी किन अर्काको आँखामा टल्काएको?
खै खै टल्काएको?
के टल्क्या त?
जुत्ता टल्काएको। गर्छु कमालको स्टाइल।
अबको प्रस्तुति इन्फोटेक। यो पटक हामीले इन्फोटेकमा GIS अर्थात् जियोग्राफिकल इन्फर्मेसन सिस्टमको बारेमा जानकारी गराउनेछौँ। आखिर के हो त GIS? विभिन्न देशहरूले पछिल्ला समयमा फाइदा लिइरहेको यो GIS को बारेमा तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। GIS अर्थात् जियोग्राफिक इन्फर्मेसन सिस्टम भन्नाले भौगोलिक तथ्याङ्कहरूलाई ग्रहण गर्ने, प्रशोधन गर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने र ती तथ्याङ्कहरूलाई प्रस्तुत गर्ने भन्ने बुझिन्छ। झन्डै 15,500 वर्ष अगाडि GIS को प्रयोगबाट निर्यातकर्ताहरूलाई तथ्याङ्क अनुगमन गरी सही निर्णय लिन तथा दिन सहयोग पुर्याउँछ। GIS मा अङ्कगणितीय तथ्याङ्कहरू प्रयोग गरी ग्राफिकल नक्सा तयार गरिन्छ। GIS मा मुख्य गरेर डाटा, हार्डवेयर, सफ्टवेयर र युजरको प्रयोग गरिन्छ। GIS मा मुख्य चिज भनेको डाटा अर्थात् तथ्याङ्क हो। भौगोलिक तथ्याङ्कहरूलाई जम्मा गरी कम्प्युटरको प्रयोगबाट GIS को प्रयोग गरिन्छ। GIS मा अर्को कम्पोनेन्ट्स भनेको हार्डवेयर हो। GIS मा तथ्याङ्कहरूलाई कलेक्सन गरी ती तथ्याङ्कहरूलाई हार्डवेयर सहयोगमा प्रशोधन गरिन्छ। GIS मा प्रयोग हुने भौगोलिक तथ्याङ्कहरू ठुल्ठुलो हुने भएकोले धेरै तथ्याङ्क अट्ने मेन फ्रेम जस्ता ठुला कम्प्युटरहरूको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी ती सङ्कलित तथ्याङ्क र हार्डवेयरको बीचमा काम गराउने GIS मा सफ्टवेयरको पनि जरुरत पर्दछ। सफ्टवेयरले विशेष गरी तथ्याङ्कहरूलाई कसरी प्रशोधन गर्ने र ती प्रशोधित तथ्याङ्कहरूलाई मूल्याङ्कन गर्ने गर्दछ। GIS मा अर्को मुख्य कम्पोनेन्ट भनेको GIS प्रयोगकर्ता अर्थात् युजर हो। GIS को प्रयोगबाट निम्न कुराहरूको फाइदा लिन सकिन्छ। कुनै पनि वस्तुको अवस्थिति पत्ता लगाई सोको तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। उदाहरणको लागि प्राकृतिक स्रोत, सांस्कृतिक र भौगोलिक सम्पदाहरूको तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। GIS को प्रयोगबाट तथ्याङ्कहरूलाई सङ्कलन गरी एकै ठाउँमा केन्द्रित गरिन्छ, जसको कारणले आवश्यक तथ्याङ्कहरू आवश्यक परेको बेला प्रयोगमा ल्याउन सकिन्छ। त्यसैगरी GIS को तथ्याङ्कहरू विभिन्न अनुसन्धानकर्ताहरू तथा शिक्षक तथा विद्यार्थीहरूलाई उपयोगी हुन्छ।
Your gateway to the information super highway. हर्नुहोस् Himalayan online service.
तपाईँका कुरा, मेरा कुरा,
यताका कुरा उताका कुरा,
युवाका कुरा, हामी सबैका कुरा, हाम्रा कुरा।
हाम्रा कुरा .com। यस सेगमेन्टका साथमा ictinter.com.np, a complete ICT news portal. अबको प्रस्तुति साताको प्रश्न। गत साता हामीले सोधेका थियौँ, नेपालमा पहिलो पटक 4G सेवा सुरुवात गर्ने घोषणा गर्ने कम्पनी कुन हो? यसको सही उत्तर थियो अप्सन ए एनसेल। यो प्रश्नको जवाफ हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले एसएमएस गरी पठाउनु भएको थियो, जसमध्ये काठमाडौँको सुषमा श्रेष्ठ विजय हुनुभएको छ। सुषमाजी, यहाँलाई बधाई छ। यहाँले इन्टरको कार्यालयमा सम्पर्क गरी आफ्नो पुरस्कार लिन सक्नुहुनेछ। अब यो साताको प्रश्न। यो साता हाम्रो प्रश्न रहेको छ, जीआईएस को पुरा अर्थ के हो? यसका अप्सनहरू रहेका छन्। Option A global information system, option B general information system र option C geographical information system. यो प्रश्नको जवाफ तपाईँले हामीलाई एसएमएस गरी पठाउनु पर्नेछ, जसका लागि तपाईँले ENTER enter type गरी स्पेस दिई दिएको विकल्पमध्ये एक छानी 60 60मा पठाउनु पर्नेछ। सही अप्सन पठाउनुमध्ये एकजनालाई हामीले मिदास एजुकेट र क्यास्पर एसकेको तर्फबाट पुरस्कारको समेत व्यवस्था गरेका छौँ। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेख्दै गर्नुहोला। हाम्रो इमेल ठेगाना हो info@ictnepal.com.np। तपाईँले हाम्रो कार्यक्रम वेबमा पनि हेर्न सक्नुहुनेछ, जसका लागि तपाईँले www.ictnepal.com.np मा जानुपर्नेछ। साथै फेसबुकमा पनि तपाईँले हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ, जसका लागि तपाईँले www.facebook.com/interict मा जानुपर्नेछ। हवस् त, आजको यो सम्पूर्ण प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।